कालेबुङ संघ अनि तासिडिङ संघको पहलमा प्रसारी एनजिओको सहयोगमा तासिडिङमा गणतन्त्र दिवस पालन गरिएको छ।
केटिभी समाचारका सरप्राइज।
Warober, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong, one step solution for study abroad. Motor Stand, Kalimpong, Himalayan Shopping, 10th Mile, Musk House, Kalimpong, North Bengal आफ्नो electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25. कार्यक्रममा खण्ड 1 का खण्ड विकास अधिकारी समीरुल इस्लाम मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य विभागीय अधिकारी, ग्राम पञ्चायत जनप्रतिनिधि अनि एसएचजी सदस्यहरूको उपस्थिति रहेको थियो। प्रसारी एनजिओले हिमालयन क्षेत्रमा स्वनिर्भर समूहको माध्यमले महिलाहरूको स्वनिर्भर अनि जीविका उपार्जनमा महत्त्वपूर्ण योगदान पुर्याएको सम्बोधनको क्रममा मुख्य अतिथिले बताएका छन्। प्रसारीले मानिसहरूको जीवन स्तर बढाउँदै अन्य विभिन्न विषयमा पनि कार्य गरिरहेको छ। अर्कोतिर प्रोजेक्ट हेड राजकुमार दासले प्रसारीको विषय जनाएका छन्। उनले हिमालयन क्षेत्रमा जनजीवन स्तरको विकास, स्वनिर्भर बनाउने अनि स्वाभिमानपूर्वक जीवनयापन मुख्य लक्ष्य रहेको बताएका छन्।
मोर देन 2000 फार्मर वो सेम मॉडल को रेप्लिकेट किया है इन their field. और अभी पंडित दी सिर्फ कालिम्पोंग के अंदर सीमित नहीं रहे, दीदी का परिचित लास्ट वर्ल्ड स्टेज जो आपका सच फाउंडेशन बोल के है, वो उधर वर्ल्ड स्टेज में दीदी का जो केस स्टडी है, सक्सेस स्टोरी है, वो प्रेजेंट हुआ है। और वो देते हुए ये आईएफसी क्लस्टर के लिए आरसीआरसी नेटवर्क को वर्ल्ड के अंदर एक अवार्ड भी मिला है। तो दीदी के लिए एक बार thank you.
Doctor अम्बेडकरद्वारा चाहिँ 26 नोभेम्बर 1949मा चाहिँ यो संविधानलाई चाहिँ एसेम्ब्लीमा चाहिँ यसलाई पास गरियो। त्यस पश्चात चाहिँ यो जुन चाहिँ संविधान छ यसको कार्यकारी चाहिँ कहिलेदेखि भयो भन्दाखेरि चाहिँ 26 जनवरी 1950 सालदेखि चाहिँ यो जुन चाहिँ कन्स्टिट्युसन छ, हाम्रो भारत देशको संविधान छ, अङ्ग्रेजहरूको शासनदेखि जब हामीले मुक्त भयौँ त्यस पछाडि चाहिँ हाम्रो संविधान सुरु भएको चाहिँ 1950 26 जनवरीदेखि चाहिँ यो कन्स्टिट्युसन संविधान चाहिँ हाम्रो देशमा लागू भएको हो। र आज यही संविधान जुन चाहिँ छ आजको हामी यसरी यहाँनिर अघि हाम्रा अघिका वक्ताहरू।
यसैबीच गणतन्त्र दिवसको अवसरमा कालेबुङका विभिन्न स्वनिर्भर समूह अनि सङ्घ संस्थालाई प्रोत्साहन जनाउँदै स्मृति चिन्ह प्रदान गरिएको थियो। यसै अवसरमा समूहद्वारा निर्मित वस्तुहरूको दोकान पनि राखिएको थियो।
पंडित दी है, एकदम शुरू से हम लोग जब गिद्दाबलिंग में गए हैं, एकदम शुरू से दीदी का घर से हम लोगों का काम शुरू हुआ जो एसएचजी का है। तो दीदी इतना अच्छा फार्मिंग को डेमोन्स्ट्रेट किया, आप सभी लोगों को पता है हर क्लस्टर में ये अभी एग्जाम्पल सेट हो गया। आज से 3 साल पहले।
प्रसारीको सहयोगमा यस प्रकारको कार्यक्रम लगातार भइरहेको तासिडिङ संघका अध्यक्ष मोती राईले बताएकी छन्।
नमस्कार, हामी तासिडिङ मल्टिपर्पज वुमन प्राइमेरी कोअपरेटिभ सोसाइटीबाट हौँ र हाम्रो सोसाइटीमा अहिले हाम्रो सङ्घमा 60 भन्दा बेसी हाम्रो स्वनिर्भर दलहरू जोडिनु भएको छ र हाम्रो ब्लक 1मा 18वटा जिपीमा यो सङ्घ सोसाइटी रहेको छ। र आज हामी हाम्रो 76 रिपब्लिक डे सेलिब्रेसन हामी दुईवटा सङ्घ मिलेर हामीले गर्न सक्यौँ, कालिम्पोङ जिपी अनि हाम्रो तासिडिङ GP Multipurpose Women Primary Cooperative Society मिलेर आजको हामीले यो कार्यक्रम रिपब्लिक डे हामीले मनाउन सक्यौँ। हाम्रो प्रथममा हाम्रो स्वनिर्भर दल जो छ यसको यो मिलेर नै हामी सङ्घ बनिएका छौँ र हाम्रो यो सङ्घको प्रथम हाम्रो उद्देश्य चाहिँ यही रहेको छ कि हाम्रो हरेक घरको आमा दिदी बहिनीहरूलाई चाहिँ सक्षम बनाउनु, उहाँहरूलाई हामीले उहाँहरूको स्तरलाई बढाउनु, उहाँहरूलाई डिग्निटीसित आफ्नो जीविकालाई चलाउन हामी उहाँहरूलाई प्रोत्साहन दिन्छौँ। सोही कार्यक्रम अन्तर्गत हामीले विभिन्न प्रकारको हामी कार्यक्रमहरू गर्ने गर्छौँ। हाम्रो सरकारको विभिन्न डिपार्टमेन्टहरूसँग मिलेर हामी यी सबै कार्यक्रमहरू गर्छौँ। उहाँहरूलाई हामी सरकारबाट हुने सहुलियतहरू पनि उहाँहरूलाई प्रावधान गर्दै उहाँहरूको जीविकालाई हामी बढाउन हामीले प्रयासहरू गरिरहेका छौँ। अनि धेरै हाम्रो बिचमा सफलता भएको हाम्रो सक्सेस स्टोरीहरू पनि हामीले देख्न पाएका छौँ। र यो सरकारसँग हामी जोडिएर अगाडि बढ्दा बढ्दै हामीसँग प्रसारी एनजिओ पनि जुट्न भएको छ। हामीसँग उहाँ 3 वर्षदेखि मिलेर हामी एकदमै मिलेर हाम्रै समाजको, हाम्रै गाउँको विकासको लागि हामी काम गरिरहेका छौँ। हाम्रो सङ्घले हामीले धेरै हाम्रो लक्ष्यहरू हामीले सेट गरेका छौँ। अबको 5 वर्षभित्रमा हामी के के गर्ने, कस्तो कस्तो प्रकारले काम गर्ने हाम्रो लक्ष्य रहेको छ। हाम्रो जीविकामा त छँदैछ, जीविका बाहेक पनि हाम्रो धेरै समाजमा हामीले जरुरी देखेको हामीले मिलेर नै यसलाई योजना तयार गरेका छौँ, जो 5 वर्षभित्रमा हाम्रो सङ्घलाई चाहिँ हामी यो प्रकारले देख्छौँ, हाम्रो गाउँलाई हामी यो प्रकारले देख्छौँ भन्ने हाम्रो उद्देश्य लिएर हामीले काम गरिरहेका छौँ। र हाम्रो यो काममा हामीलाई धेरै नै सहायता गरिराख्नु भएको छ हाम्रो प्रसारी टिम। र आज पनि जुन हामीले कार्यक्रम गर्न सक्यौँ, यो हामी आफैमा त हामीले आँट गर्न सकेका थिएनौँ, किनभने कुनै पनि कार्यक्रम गर्दा हामीलाई म्यान पावर अनि साथसाथै पैसा पनि चाहिन्छ। यसको लागि हामीलाई धेरै कामहरू गर्नुपर्छ र यसको लागि आजको जुन हामीले कार्यक्रम गर्यौँ प्रसारीसँग मिलेर गरेका छौँ। उहाँहरू विशेष गरी हाम्रो क्षेत्रमा पानीको लागि उहाँहरूले पानीको सोर्सलाई अनि पानीलाई उहाँहरूले प्राथमिकता दिएर उहाँहरू हामीसँग जोडिनु भएको छ। र उहाँले पानीलाई मात्र फोकस नगरेर जब उहाँहरू हामीसँग मिल्नुभयो, जोड्नुभयो र गाउँमा धेरै प्रकारको समस्याहरू पनि देख्नु हुँदाखेरि अब यस गाउँलाई कसरी टेक्नोलोजीसँग जोडेर अगाडि बढाउने उहाँहरूले त्यो प्रयासमा हामी उहाँसँग कदममा कदम मिलाएर हामी हिँडिरहेका छौँ। अनि लक्ष्यमा हासिल पुगिसकेका छौँ भन्न त मिल्दैन, तर हामी धेरै नै लक्ष्यको नजिकमा रहेर हामीले काम गरिरहेका छौँ।
नमस्ते, हम लोग प्रसारी टीम से आए हैं। तो आज जो है 76 रिपब्लिक डे को हम लोग एसएचजी ग्रुप के साथ हम लोग इधर सेलिब्रेट किया। ये प्रोग्राम में हम लोगों के साथ बीडीओ सर, प्रधान और डिफरेंट लाइन डिपार्टमेंट से ऑफिशियल और पीआरआई मेंबर्स सबके साथ मिलके हम लोगों ने ये प्रोग्राम को आज सेलिब्रेट किया। तो प्रसारी हिमालयन क्षेत्र में काम कर रहे 2017 से वेस्ट बंगाल का जो हिमालयन जोन है, मेनली स्प्रिंग सेंट्रिक अप्रोच के माध्यम से हम लोगों ने एसएचजी ग्रुप के साथ उनका लाइफ और लाइवलीहुड को बेटर बनाने के लिए हम लोगों का प्रयास है। और ये जो है हम लोग जो उद्देश्य लेके काम कर रहे हैं वो है to stimulate and reinforcing the sense of dignity of SHG members among the SHG group in Himalayan region। तो वो ऑब्जेक्टिव को लेके ही हम लोग एसएचजी ग्रुप को मोटिवेट करना चाहते थे और उसका जो उन लोगों ने जो प्रयास कर रहे, जो संघ लीडर है, एसएचजी का लाइफ और लाइवलीहुड बेहतर बनाने के लिए निरंतर उन लोगों ने काम कर रहे, उसको ही हम लोगों ने अप्रिशिएट किया through some trophy and appreciation certificate जो बीडीओ सर के हाथ से उन लोगों को मिला है। तो आगे इस तरह से सब मिलके हम लोग एक ही प्लेटफॉर्म में काम कर रहे हैं, एक ही ऑब्जेक्टिव लेके। इस तरह से हम लोग ये प्रोग्राम जैसे हुआ, इस तरह से हम लोग और भी आगे काम करेंगे और हम लोगों को उत्साह मिलेगा तो हम लोग एसएचजी ग्रुप का जीवन को और भी बेहतर बनाने के लिए काम करेंगे।